भोट चाहिँ अब हामीले एउटा संस्थामा चाहिँ एउटा संस्था हाँक्न सक्ने एउटा चाहिँ, किन भन्दाखेरि लोकदोहोरी प्रतिष्ठान भनेको एउटा कलाकारहरूको लागि चाहिँ एउटा कलाकारको हकहितको लागि खोलेको एउटा हाम्रो एउटा घर, एउटा खम्बा हो होइन।
खम्बा
त्यसले गर्दाखेरि एकदम राम्रो मान्छेहरू चाहिँ चुनियोस् जस्तो लाग्छ मलाई, राम्रो मान्छे आओस् होइन। संस्थाले अब हिजोको दिनमा धेरै कामहरू गर्नुभएको छ र आगामी दिनहरूमा पनि धेरै राम्रो राम्रो कामहरू चाहिँ गरोस् होइन, राम्रो होस्, म त्यही शुभकामना दिन चाहन्छु।
आमा र बाबाको अभाव भन्ने कुरा त सबैलाई नै रहन्छ होइन। त्यो त अब आमा भनेको शब्द नै एकदमै महान, बाबा आमाको शब्द नै एकदमै महान छ, एकदमै सदाबार सम्झिन्छु। र पनि जन्मदिनमा त झन् धेरै, अझ त्योभन्दा पनि जन्मदिनमा मात्रै नभएर हरेक दुःखहरू आफूलाई पीडाहरू पर्दाखेरिमा पनि आमाको काखमा भएदेखि कति डाँको छोडेर एकछिन रुन भए पनि अलिकति मन हलुको हुन्थ्यो कि भन्ने जस्तो पनि लाग्दो रहेछ के कहिलेकाहीँ त्यस्तो चाहिँ हुने।
ब्याग त अब भएको छैन, तपाईँहरूले कसरी ब्याग देख्नुभयो त्यो मलाई थाहा छैन। यो म चाहिँ एउटा अनुरोध के गर्न चाहन्छु भने अब पत्रकारहरूलाई पनि विशेष गरेर तपाईँसँग प्रायः कुराकानीहरू भइरहेको हुन्छ होइन, के गरिरहेछ भन्ने कुराहरू तपाईँहरूले चाहिँ सोध्नुपर्ने हुन्छ क्या, खोज्नुपर्ने हुन्छ क्या होइन। किन भन्दाखेरि अब कि त यो क्षेत्रबाट चाहिँ अस्ताउनु पर्ने हुन्छ होइन, यो क्षेत्रलाई चाहिँ छोडेर विदेश जानुपर्ने हुन्छ, विदेशमा बस्नुपर्ने हुन्छ। तर हामी त यही क्षेत्रको लागि के गरिरहेछौँ नि होइन, एउटा सिर्जना गरिरहेको हुनसक्छ होला होइन। किनभने म एउटा गाउने मात्रै नभएर एउटा सिर्जना गर्ने व्यक्ति हो होइन।
सिर्जना पनि
तर यो भन्न जरुरी छैन, फेरि म एउटा गायिका नै हो होइन। अब त्यो आउने नआउने भन्दा पनि लाइभको विषयमा चाहिँ अब यस्तो छ, अब तपाईँहरूलाई पनि थाहा छ, अब लाइभमा गएर अब एकदमै चाहिँ अब बेसरी चाहिँ भन्ने कुरा हुँदैन। अब कहिले कहिले मेरो अफिसियलको युट्युबको लागि पनि अहिले पछिल्लो समय मैले गीतहरू चाहिँ हालिरहेको छु, अलिकति व्यस्तताको कारणले गर्दा अब यही कार्यक्रम कहिले कता कहिले कता होइन। अनि फेरि अब तमु कलाकार सङ्घको चाहिँ एउटा अध्यक्ष पनि भएको हुनाले मैले केही समयहरू अलिकति संस्थालाई पनि दिएको हुनाले
जिम्मेवारी।
आशीर्वाद आफ्नो ठाउँमा रह्यो। दिदीले गाउँदाखेरिमा दिदीहरूले पहिल्यैदेखि गाउनुहुन्थ्यो, दिदीहरूको गीतहरू सुन्दै हुर्किँदै आयौँ होइन। र अहिले यसरी दिदीसँगै बसेर इन्टरभ्यू गर्न पाउँदा पनि धेरै हो, पहिलो अन्तर्वार्ता मेरो।
पहिलो अन्तर्वार्ता हो कि हो?
अनि दिदीले धेरै ठाउँहरूमा मैले कम्पिटिसनमा गाउँदै हिँड्दा दिदीले जज गर्दै हिँड्नुहुन्थ्यो।
जज
अनि मलाई यसरी आँखा देखाउनुहुन्थ्यो। जहिले मैले दिदीलाई गाउनभन्दा पहिला दिदीलाई ठाडो शिर लगाएर कहिल्यै हेर्न सक्ने थिएन कि दिदीलाई। अनि अहिले दिदीसँग यसरी इन्टरभ्यूमा अन्तर्वार्तामा मेरो जन्मदिनमा बस्न पाउँदा धेरै खुसी छु।
फरकपन चाहिँ यस्तो छ भने, किन भन्दाखेरि पहिलाको सृजनाहरू मिठो हुन्थ्यो, राम्रो हुन्थ्यो, एउटा कालजयी हुन्थ्यो क्या। जुन पहिलाको सृजना हामीले पहिला पनि र आज पनि भोलि पनि हामी त्यो सृजनाहरूलाई चाहिँ हामी माया गरिरहेको छौँ कि सम्झिरहेको छौँ। तर अब यतिखेरको सृजनाहरू त्यो खालको हुँदैन। अब तपाईँ एउटा ट्रेन्ड झन् पछिल्लो समयमा के आएको छ भन्दाखेरि हामी मेहनत गर्दैनौँ क्या होइन, कसरी हुन्छ खालि अर्काकै चाहिँ भर पर्ने होइन। विशेष गरेर लोकदोहोरी कलाकारहरूमा चाहिँ मैले मेहनत चाहिँ म कम देख्छु कि होइन, किनभने मेहनत गर्नुपर्ने हुन्छ। हामी कुनै जस्तै कुनै गीत गाउनु छ भने अथवा कुनै सोमा जानु छ भने धेरै पहिलादेखिको तयारी हुन्छ कि, तर हाम्रो कलाकारमा त्यो हुँदैन, त्यो मेरो आफ्नै पनि छैन होइन।
त्यो हुँदैन।
त्यसले गर्दा सबैभन्दा हामी चाहिँ मेहनत गर्दैनौँ।
मिल्ने कि नमिल्ने?
जस एक वर्ष बुढी भइयो के अरे,
16 वर्ष थियो, 17 वर्ष
कतिको चिन्ता
17 वर्ष,
लाग्यो। आजदेखि जालमय पनि 17 वर्ष भयो, हिजोसम्म 16 थियो।
17 वर्ष।
भनेपछि स्विट 16बाट 17मा झर्नु भयो होइन? कतिको चिन्ता लाग्छ उमेर बढ्दै जाँदाखेरि चाहिँ?
अब चिन्ता त लाग्दो रहेछ होइन। अनि उमेरसँगै हरेक जिम्मेवारीहरू थपिने क्या है, जिम्मेवारीहरू पनि थपिने क्या।
जन्मदिन कस्तो रह्यो त हजुरको आज?
एकदमै राम्रो भयो। पहिलो कुरा त अब हाम्रो दिदीसँग यसरी अग्रज दिदीसँग होइन, हाम्रै गुरुङ तमु कलाकार सङ्घको अध्यक्ष दिदी हुनुहुन्छ, हाम्रो दाईहरू दिदीहरू सबैजना आइदिनु भयो। यसरी दिदीसँग फर्स्ट टाइममा म इन्टरभ्यूमा बसेको छु होइन दिदीसँगै, त्योमा पनि एकदमै खुसी छु, धेरै खुसी छु म आज।
अब दिदीलाई हुन त यो एउटा रमाइलो कुरा मात्र हो, उपहारको कुरा पनि आउँछ होइन? शर्मिला दिदीबाट चाहिँ उपहार के रह्यो त जालमाया दिदीको लागि?
अब सबैभन्दा पहिला त लोकदोहोरी गायिका, विशेष गरेर लाइभ दोहोरी गायिका होइन, मेरो प्यारो बहिनी जालुमाया गुरुङलाई जन्मदिनको धेरै धेरै शुभकामना दिन चाहन्छु। किन भन्दाखेरि अब जस बहिनीको जन्मदिनमा चाहिँ आउन पाइरहेको हुन्छ, पोहोर पनि म आएको थिएँ।
Thank you.
जो कि यो जहिले पनि हामी चाहिँ इजी बर्गर, हाम्रो इन्द्र गुरुङ दाईको यो बर्गर हाउस छ बालाजुमा, जस यहाँ आउने अवसर यो वर्ष पनि पाइयो, एकदम खुसी लागेको छ। अब बहिनीलाई कोसेली त आफ्नो ठाउँमा छँदैछ, तर त्यो कोसेलीभन्दा ठुलो चाहिँ एउटा माया, सधैँभरि एउटा आशीर्वाद, एउटा आत्मीयता त्यो सधैँभरि रहिरहनेछ।
एकदमै आत्मीयता।
त्यही
आज जन्मदिन विशेष जालुमाया दी होइन, श्रीमान साथमा हुनुहुन्न, छोरा पनि देखिनँ मैले,
यस्तो अब सबै कोही आफ्नो जागिरमा होइन, अब बाबुको पनि अब इक्जामहरू भइरहेको छ होइन, त्यो भएर पनि म फेरि अलिक दिउँसै निस्केको के। कतिपय दिनहरूमा म त बाहिर बाहिरै 2-3 दिन बाहिर बाहिरै भएर फेरि यस्तै बाहिर बाहिरै नै हुन्छु, 3-4 दिनको बल्ल घर पुग्छु कहिलेकाहीँ। त्यो भएर नि म बिहानै पशुपति निस्केँ, अनि पशुपतिबाट यस्तै बाहिर बाहिरै अब लाइभ डोरीहरू त्यो सकेर खुल्दुलीमा उतातिर अनि फेरि बल्ल यतातिर आएको, त्यो भएर
कतिको प्रेसर हुँदो रहेछ जन्मदिनमा चाहिँ हुन्छ नि।
हुन्छ। अब धेरैजनाले जन्मदिनको शुभकामना दिनुभएको छ, मैले उहाँहरूको रेस्पोन्स गर्न पनि पाएको छैन, अब त्यो समय छैन के, बिजी नै छु। अब कहिले कता कहिले कता यस्तै अब भेटघाट, कहिले लाइभ डोरीतिर सुटिङमा, कहिले कता, यस्तै भइरहेको छ।
आज जन्मदिन हुन्छ नि, तपाईँलाई जन्मदिने आमा हुनुहुन्न, बाबा हुनुहुन्न होइन, तर पनि एउटा सम्झना भन्ने त भइ नै हाल्छ, झन् त्यही माथि पनि आज तपाईँको जन्मदिन, आमालाई कतिको मिस गर्नुभयो आज?
मैले मेरो आमालाई बुवालाई त मैले सधैँ मिस गरिरहेको हुन्छु, तर विशेष आज बिहानै उठेर उहाँहरूको नाममा एक जल चढाइदिएँ होइन।
आज जन्मदिन
अनि त्यसपछि पशुपतिमा गएँ पूजा गर्न, आमा र बुवाको नाममा सबै के अरे राम्रो होस् भनेर। अनि पशुपतिमा गएर दर्शन गरेँ। त्यसपछि यो वर्ष चाहिँ मेरो आन्टी पनि हुनुहुन्थ्यो, अनि जस रमाइलै भयो।
ठ्याक्कै कति वर्ष भयो जालुदी हजुरले आमालाई बाबालाई गुमाउनु भएको चाहिँ?
बाबालाई गुमाएको त भइसक्यो 11-12 वर्ष नै भइसक्यो होला, 5-7 वर्षै भयो आमा पनि खस्नु भएको।
कतिको अभाव खड्किन्छ जस्तो कहिलेकाहीँ आफू पीडामा रहिरहँदाखेरि हुन्छ नि, याद आउने भनेको आमा नै हो, हामीले सम्झिने भनेको आमा नै हो होइन, कतिको याद हुन्छ नि त्यो सम्झना कतिको आउँछ, अझ कस्तो बेलामा चाहिँ आमाको अभाव बाबाको अभाव धेरै हुन्छ हजुरलाई?
हजुर, त्यो आमा र बाबाको अभाव भन्ने कुरा त सबैलाई नै रहन्छ होइन। त्यो त अब आमा भनेको शब्द नै एकदमै महान, बाबा आमाको शब्द नै एकदमै महान छ, एकदमै सदाबार सम्झिन्छु। र पनि जन्मदिनमा त झन् धेरै, अझ त्योभन्दा पनि जन्मदिनमा मात्रै नभएर हरेक दुःखहरू आफूलाई पीडाहरू पर्दाखेरिमा पनि आमाको काखमा भएदेखि कति डाँको छोडेर एकछिन रुन भए पनि अलिकति मन हलुको हुन्थ्यो कि भन्ने जस्तो पनि लाग्दो रहेछ के कहिलेकाहीँ। त्यस्तो चाहिँ हुने।
आमा के भएर बित्नु भएको थियो जालमायादीको?
बिरामी भएरै हो, बिरामी भएर बाबा पनि आमा पनि बिरामी भएरै हो खस्नु भएको।
आमा बाबा पनि दुवैजना हुनुहुन्न होइन, कहिलेकाहीँ एकदमै एक्लो फिल गर्नुहुन्छ कि गर्नुहुन्न?
एकदमै हो। त्यो त अब त्यस्तो त म सानो सानो कुराहरूमा पनि सानो चित्त गरिहाल्ने मान्छे त खासै होइन। अब म फेरि हरेक सबैसँग अलिक छिट्टो रिझ्ने भिज्ने सक्ने मान्छे पनि हो होइन। त्यो भएर पनि फेरि काठमाडौँमा आउने बित्तिकै पनि म हाम्रै गुरुङ कलाकार संस्थासँग पनि आबद्ध भएँ, विभिन्न हाम्रै रोल्पाली कलाकारहरू संस्थासँग पनि आबद्ध भएँ होइन। त्यो भएर पनि मसँग मेरो पछाडि दाइ दिदीहरू हुनुहुन्छ, संस्था छ भन्ने चाहिँ त्यस्तो लाग्छ। एकदमै आडभर दिदीहरूको दाइहरूको छत्रछायामा छु होइन, खुसी लाग्छ।
अब शर्मिला दिदीतिर जान्छु म थोरै। अब यो चुनावी माहौल छ अहिले, कलाकारहरूलाई चुनावले छोइरहेको छ होइन, 12, 13, 14 गते कलाकारहरूको अधिवेशन छ, अब को हारजित भन्ने कुरा त भइ नै हाल्छ, तर पनि तयारी कस्तो छ दिदी हजुरको तर्फबाट चाहिँ चुनावको लागि?
तयारी चाहिँ अब जस चुनावमा अब यो चुनाव सफल पार्नको लागि चाहिँ धादिङ जानको लागि चाहिँ स्पेसली टाइम छुट्याइएको छ होइन। 12 गते नै जान्छौँ, 12, 13, 14 सायद रहन्छु होला धादिङमै।
एकदम रमाइलो पनि हुनेछ यसमा। भनौँ न अब चुनावी मैदानमा लड्ने जति पनि भाइ बहिनीहरू हुनुहुन्छ, कलाकार भाइ बहिनीहरू, जस उहाँहरू सबैजनालाई शुभकामना छ मेरो तर्फबाट। अनि त्यही हो, हामीले अब भोट चाहिँ अब हामीले एउटा संस्थामा चाहिँ एउटा संस्था हाँक्न सक्ने एउटा चाहिँ, किन भन्दाखेरि लोकदोहोरी प्रतिष्ठान भनेको एउटा कलाकारहरूको लागि चाहिँ एउटा कलाकारको हकहितको लागि खोलेको एउटा हाम्रो एउटा घर, एउटा खम्बा हो होइन।
खम्बा
त्यसले गर्दाखेरि एकदम राम्रो मान्छेहरू चाहिँ चुनियोस् जस्तो लाग्छ मलाई, राम्रो मान्छे आओस् होइन। संस्थाले अब हिजोको दिनमा धेरै कामहरू गर्नुभएको छ र आगामी दिनहरूमा पनि धेरै राम्रो राम्रो कामहरू चाहिँ गरोस् होइन, राम्रो होस्, म त्यही शुभकामना दिन चाहन्छु। के भन्न चाहन्छु भने हाम्रोलाई होइन, राम्रोलाई चाहिँ हामीले चुन्नुपर्ने हुन्छ होइन।
राम्रो
किन भन्दाखेरि म चाहिँ अर्को के भन्न पनि चाहन्छु भने जस्तै राजनीतिक चाहिँ हुन हुँदैन होइन, तर अब के के हुन्छ त्यो चाहिँ थाहा हुँदैन होइन। त्यही हो, अब 12, 13, 14 चाहिँ हामीले अब भनौँ न को केमा आए, केमा उठे, केमा जिते, सबै कुराहरू चाहिँ हामी जानकारी पाउँछौँ होइन बिस्तारै। त्यसले गर्दाखेरि यो अधिवेशनको चाहिँ धेरै धेरै शुभकामना दिन चाहन्छु।
अहिले पछिल्लो समयमा शर्मिला दी केही समय अगाडि प्रत्यक्ष दोहोरीमा पनि फाटाफुट्टा देख्न पाएको थियौँ हामीले, तपाईँको अफिसियल गीतहरू पनि आइरहेको थियो। अहिले हामीले गीत पनि सुन्न पाएको छैनौँ, हजुरको लाइभ दोहोरी पनि हामीले हेर्न पाइरहेको छैनौँ। अब यो किन दी अलिकति ब्याक भइराख्नु भएको छ होइन?
होइन, त्यसो होइन, ब्याग त अब भएको छैन। तपाईँहरूले कसरी ब्याग देख्नुभयो त्यो मलाई थाहा छैन। यो म चाहिँ एउटा अनुरोध के गर्न चाहन्छु भने अब पत्रकारहरूलाई पनि विशेष गरेर तपाईँसँग प्रायः कुराकानीहरू भइरहेको हुन्छ होइन, के गरिरहेछ भन्ने कुराहरू तपाईँहरूले चाहिँ सोध्नुपर्ने हुन्छ क्या, खोज्नुपर्ने हुन्छ क्या होइन। किन भन्दाखेरि अब कि त यो क्षेत्रबाट चाहिँ अस्ताउनु पर्ने हुन्छ होइन, यो क्षेत्रलाई चाहिँ छोडेर विदेश जानुपर्ने हुन्छ, विदेशमा बस्नुपर्ने हुन्छ। तर हामी त यही क्षेत्रको लागि के गरिरहेछौँ नि होइन, एउटा सिर्जना गरिरहेको हुनसक्छ होला होइन। किनभने म एउटा गाउने मात्रै नभएर एउटा सिर्जना गर्ने व्यक्ति हो होइन।
सिर्जना पनि
तर यो भन्न जरुरी छैन, फेरि म एउटा गायिका नै हो होइन। अब त्यो आउने नआउने भन्दा पनि लाइभको विषयमा चाहिँ अब यस्तो छ, अब तपाईँहरूलाई पनि थाहा छ, अब लाइभमा गएर अब एकदमै चाहिँ अब बेसरी चाहिँ भन्ने कुरा हुँदैन। अब कहिले कहिले मेरो अफिसियलको युट्युबको लागि पनि अहिले पछिल्लो समय मैले गीतहरू चाहिँ हालिरहेको छु, अलिकति व्यस्तताको कारणले गर्दा अब यही कार्यक्रम कहिले कता कहिले कता होइन। अनि फेरि अब तमु कलाकार सङ्घको चाहिँ एउटा अध्यक्ष पनि भएको हुनाले मैले केही समयहरू अलिकति संस्थालाई पनि दिएको हुनाले मैले चाहिँ अहिले एकदमै चाहिँ एकदम लाइभ चाहिँ गरिराख्नुपर्छ मलाई त्यसो लागेको छैन।
जिम्मेवारी
तर अब यो अधिवेशन पछाडि चाहिँ अब सबै कुरा हुन्छ। कतिपय गीतहरू गाएर सुटिङ हुन पाएको छैन होइन, अब माहौल पहिलाको जस्तो माहौलहरू छैन, त्यसले गर्दाखेरि पनि अब माहौल हेरिरहेको छु होइन, अब कार्यक्रमहरू गरिरहेको छु, त्यही हो।
छैन। त्यो पुराना दिनलाई पनि थोरै स्मरण गरौँ न शर्मिला दी। तपाईँहरूको पालामा जुन जति गीतहरू जम्थे एफएम रेडियो होइन, जस्तो टिभीतिर दिनु पऱ्यो भने तपाईँहरूले पैसा तिर्नु पर्थ्यो, सिआरबिटी पिआरबिटीको जमाना थियो। एफएममा पनि अब भनौँ न अन्तर्वार्ता यसरी हामीले पनि कहाँ हेर्न पाउँथ्यौँ र सुन्न पाउँथ्यौँ र एफएममै हामीले तपाईँहरूको अन्तर्वार्ता सुन्नै पाउँथ्यौँ, अथवा टिभीमा पछि पछि बिस्तारै बिस्तारै भएपछि अन्तर्वार्ताहरू आउन थाल्यो। तर पनि तपाईँको पालाको गीत सङ्गीत र अहिले जुन चलिरहेको गीत सङ्गीतमा चाहिँ त्यस्तो के फरकपनहरू कतिको पाउनुहुन्छ?
फरकपन चाहिँ यस्तो छ भने किन भन्दाखेरि पहिलाको सृजनाहरू मिठो हुन्थ्यो, राम्रो हुन्थ्यो, एउटा कालजयी हुन्थ्यो क्या। जुन पहिलाको सृजना हामीले पहिला पनि र आज पनि भोलि पनि हामी त्यो सृजनाहरूलाई चाहिँ हामी माया गरिरहेको छौँ कि सम्झिरहेको छौँ। तर अब यतिखेरको सृजनाहरू त्यो खालको हुँदैन। अब तपाईँ एउटा ट्रेन्ड झन् पछिल्लो समयमा के आएको छ भन्दाखेरि हामी मेहनत गर्दैनौँ क्या होइन, कसरी हुन्छ खालि अर्काकै चाहिँ भर पर्ने होइन। विशेष गरेर लोकदोहोरी कलाकारहरूमा चाहिँ मैले मेहनत चाहिँ म कम देख्छु कि होइन, किनभने मेहनत गर्नुपर्ने हुन्छ। हामी कुनै जस्तै कुनै गीत गाउनु छ भने अथवा कुनै सोमा जानु छ भने धेरै पहिलादेखिको तयारी हुन्छ कि, तर हाम्रो कलाकारमा त्यो हुँदैन, त्यो मेरो आफ्नै पनि छैन होइन।
त्यो हुँदैन।
त्यसले गर्दा सबैभन्दा हामी चाहिँ मेहनत गर्दैनौँ। र अहिले पछिल्लो समयमा चाहिँ मैले देखेको अब जो त्यो पुरानै गीतहरूले गाउनुपर्छ, त्यो गीतहरूलाई नै चाहिँ भिडियो बनाउनुपर्छ भन्ने मलाई लाग्दैन। किनभने त्यो गीत त्यो सर्जकले बनाइएको थियो होइन, बनाउनु भएको थियो र त्यो बेलामा गाउनुभएको थियो, त्यो मिठास अहिले हामी दिन सक्दैनौँ के।
मैले किन यो कुरा भनिरहेको छु भने फेरि कतिपयले भन्नुहोला यस्तो कुराहरू चाहिँ नगर्दै राम्रो, तर यो किनभने म एउटा जानी नजानी धेरै थोरै एउटा सिर्जना गर्ने व्यक्ति भएको हुनाले मैले चाहिँ सिर्जना भनेको चाहिँ नयाँ हुनपर्छ है।
सिनियरको हिसाबले पनि
अनि किनभने बरु त्यो अलिकति हाँगाबिगा कतै छोस् त्योसँग सरोकार भएन कि, तर गीत भनेको चाहिँ शब्द लय त्यो भनौँ न चयन चाहिँ नयाँ चाहिँ हुनुपर्छ। सिर्जना चाहिँ अहिलेकै तत्कालकै सिर्जना, राम्रो सिर्जना, त्यो पुरानो सिर्जनाहरूलाई ल्याएर हामीले चाहिँ फेरि पनि गाउने होइन कि हामीले नयाँ सिर्जना चाहिँ गर्नुपर्छ भन्ने लाग्छ मलाई।
लोकप्रियता सस्तिएको हो कि जस्तो महसुस कतिको गर्नुहुन्छ त हजुरले?
त्यो त एकदमै हो, किन भन्दाखेरि अब जस्तै तपाईँ पहिला गीत सङ्गीतको कति उस थियो भने अब अहिले त्यस्तो छैन होइन, तर पनि जे होस् दर्शक श्रोताहरूले चाहिँ माया गरिराख्नु भएको छ कलाकारलाई, कलाकारको गीतहरूलाई होइन। त्यसले गर्दाखेरि अब सस्तो त अब कलाकारै धेरै छन्, गीत सङ्गीतै धेरै छन्, गीतहरू धेरै निस्किन्छ होइन। त्यसले गर्दाखेरि पनि अलिकति त्यो महत्त्व अब त्यो आफसे आफ त्यहीँ घटेको चाहिँ छ।
हजुर,
तर पनि जे होस् गीत सुन्ने दर्शक होइन, गीत बनाउने कलाकार त्यो चाहिँ घटेको छैन जस्तो लाग्छ।
ओके, अब जालुमाया दिदीतिरै आउँछु म थोरै, किनकि शर्मिला दिदी धेरै टाइम भइसक्यो यहाँ बस्नु भएको पनि होइन, हामी कुरा गरेर नै बसिरहेको थियौँ। जालु दिदी, कहिलेकाहीँ कतिको तनाव लाग्छ, जस्तो अघि दिदीले भन्नुभयो अहिले प्रत्यक्ष दोहोरीहरू उत्तिकै आइरहेको छन्, अफिसियल गीतहरू उत्तिकै आइरहेको छन्, स्टेज कार्यक्रमतिर जो आफ्नो होइन उहाँहरूले नै पाइराख्नु भएको छ। कहिलेकाहीँ आफूले स्टेज कार्यक्रमहरू नपाउँदा, सोचेको जस्तो गीतहरू नचल्दिँदा, लन्ठु दोहोरीबाट त हजुरलाई चिन्नुभयो होइन, लन्ठुको श्रीमती भनेर, तर पनि कहिलेकाहीँ गीत सङ्गीतलाई बिट मारौँ कि भन्ने कहिले कतिको आउँछ तपाईँको दिमागमा चाहिँ?
त्यस्तो त्यो सब मलाई मात्रै होइन, लगभग सबैजनालाई त्यस्तो चाहिँ हुन्छ होला होइन। कतिपय मान्छेहरूले मलाई चिन्नु भएको विशेष गरी लाइभ दोहोरीबाटै हो होइन। मेरो अफिसियल गीतहरूभन्दा पनि अब लाइभ दोहोरीबाट पनि यहाँसम्म जालुमाया गुरुङ भनेर यसरी पहिचान गराइदिनु दिनुभएको छ, त्योमा पनि मैले धेरै ठुलो भाग्यमानी ठान्छु होइन। अब यस्ता निराशपनाहरू त धेरै हुन्छन्, के अरे नाम परेको पनि कार्यक्रमहरूमा नाम कटाउने होइन, अनि आफूले गीतहरूमा हाल्यो भोलि यो के के कान्दा के के कान्दा युट्युबभरि, त्यसको कारण हाम्रो गीतहरू पनि त्यति धेरै भ्युज नजाने। अनि कतिपय अब हामीले लाइभ दोहोरीहरू सुटिङ गरेर खिचेर हाल्दा पनि अब हुन्छ नि, उहाँहरूले अब कपिराइट गराइदिने, यस्ता त्यस्ता धेरै छन् अहिले पछिल्लो समयमा हुन्छ। तनाव टेन्सन त हुन्छ नै।
तपाईँको युट्युब च्यानलमा पनि आयो कपिराइट? अलि धेरै कलाकारहरूको समस्या हो यो कपिराइट, अलि धेरै होइन, धेरैको आइरहेको हो।
सबैलाई हो, सबैलाई हो, मैले पनि भोगिरहेको छु।
लगभग कतिवटा जतिमा आयो? ल, ओके, कतिवटा जति गीतमा चाहिँ कपिराइट पाउनुभयो तपाईँले?
भयो होला, दुई तिनवटामा त भयो होला।
ओके, अब अघि दिदीलाई त अब दिदीले त चुनावको शुभकामना सबैलाई दिइसक्नु भएको छ होइन, तपाईँ पनि केन्द्रीय सदस्यमा उठ्दै हुनुहुन्छ। अब यो भनेको एउटा हार जित भन्ने कुरा त भइ नै हाल्छ होइन, तैपनि जितौँ भन्ने त हुन्छ नि, तर पनि एउटा डर भन्ने त छुट्टै नै भइहाल्छ, मैले जितौँला हारौँला होइन के होला, एउटा हुन्छ नि तयारी त पक्कै हुन्छ नै, किनकि तपाईँ केन्द्रीय सदस्यमा उठ्दै हुनुहुन्छ।
हजुर, एकदमै।
के कस्तो तयारी छ हजुरको चाहिँ चुनावको?
तयारी अब यस्तै हो, अब तयारी त अब ठिकै छ, राम्रै छ, जित्छु गर्छु भनेर नै हो होइन। संस्थामा जसले पनि त्यहाँ चाहिँ आफूले कमाउन जाने होइन, दिन जाने हो, संस्थालाई योगदान पुर्याउन जाने हो होइन। त्यो भएर पनि अब अहिले चाहिँ अब सबैजनाले विशेष गरी त आफ्नै जिल्लाबाट ल उठ्नुपर्छ भनेर हौसला दिएपछि हुन्छ त नि उठ्छु भन्ने कुरा भएर केन्द्रीय सदस्यमा उठ्दैछु होइन। अब दिदीहरूको आशीर्वाद आफ्नो ठाउँमा रह्यो। दिदीले गाउँदाखेरिमा दिदीहरूले पहिल्यैदेखि गाउनुहुन्थ्यो, दिदीहरूको गीतहरू सुन्दै हुर्किँदै आयौँ होइन। र अहिले यसरी दिदीसँगै बसेर इन्टरभ्यू गर्न पाउँदा पनि धेरै हो, पहिलो अन्तर्वार्ता मेरो।
पहिलो अन्तर्वार्ता हो कि हो?
अनि दिदीले धेरै ठाउँहरूमा मैले कम्पिटिसनमा गाउँदै हिँड्दा दिदीले जज गर्दै हिँड्नुहुन्थ्यो, अनि मलाई यसरी आँखा देखाउनुहुन्थ्यो।
जज
जहिले मैले दिदीलाई गाउनभन्दा पहिला दिदीलाई ठाडो शिर लगाएर कहिल्यै हेर्न सक्ने थिएन कि दिदीलाई। अनि अहिले दिदीसँग यसरी इन्टरभ्यूमा अन्तर्वार्तामा मेरो जन्मदिनमा बस्न पाउँदा धेरै खुसी छु। र अहिले चाहिँ अब केन्द्रीय सदस्यमा उठ्दैछु होइन। म पनि जस अब दिदीहरूको आशीर्वाद, हजुरहरू सबैजनाको माया आशीर्वाद त छँदैछ, एकदमै विश्वास छ।
कुन गीत धेरै सुन्नुभएको थियो त तपाईँले दिदीको, भनौँ न
दिदीका यस्ता कालजयी गीतहरू त कति हो कति छन् नि, यही भनेर तिजका कति हो कति मैले यही भनेर भन्नै सक्दिनँ दिदीको त।
अझै तिजका
हो, मैले मात्रै होइन कि उहाँलाई पनि गनेर साध्य छैन होला। मैले यतिवटा गीतमा मैले भोकल दिएँ, स्वर दिएँ भनेर दिदीलाई पनि थाहा छैन होला अहिलेसम्म। दिदी आफै पनि भुल्नुभयो होला।
द
त्यस्तो लोकप्रियता के दिदीको एकदमै यस्तो।
ओके, जस्तो सिनियर कलाकारहरूले हुन त अहिले जन्मिँदै गर्नुभएका कलाकारहरूलाई यो ठुलो त्यो सानो कहिले पनि गर्नुभएको त हुँदैन नै, तर पनि अहिले जन्मिराख्नु भएको नव कलाकारहरूले चाहिँ अलिकति सुधार्नुपर्ने बानी त्यस्तो के देख्नुहुन्छ हजुरले? किन हजुर एउटा कलाकारिता क्षेत्रमा यति ठुलो योगदान दिनुभएको कारणले गर्दाखेरि पनि तपाईँ आफै स्वयं
म एउटा कुरा भनिहाल्छु है यहाँनिर, यो चाहिँ तपाईँले भनिहाल्नुभयो, खासमा मैले भन्न त नपर्ने हो होइन। यिनी तिता मिठा पलहरू मैले धेरै थोरै चाहिँ भोगेको छु। कतिपय धेरै दिदीहरूकै लेभलका अथवा उहाँहरूभन्दा
जुनियर
अलिकता जुनियर दाइ दिदीहरूले पनि नव प्रतिभाहरूसँग बोल्न अलि हिचकिचाएको जस्तो होइन, त्यस्तो चाहिँ मैले हरेक उहाँहरूसँगै हो, सँगै कार्यक्रममा परे पनि होइन, तर उहाँहरूले नमस्कार भन्दा पनि अलिकता नमस्कार पनि फर्काउन दुःख दुःख ला जस्तो गर्नुहुन्छ कतिपय कलाकारहरू।
कतिले त चिन्नु पनि हुन्न होला, हजुरले भोग्नु परेको छ ती यस्तो यो कुराहरू?
तर
अब यसो छ, यसमा चाहिँ किनभने हामीले अब अग्रजलाई त हामी मान्छौँ होइन, हाम्रो अग्रजहरूलाई हामी जो कि अहिले पनि हामी जो हाम्रो अग्रजको अगाडि हामीले प्रोग्राम गर्नलाई अगाडि परेर गाउनलाई हामी सक्दैनौँ। अग्रजलाई मान्छौँ, अनुजलाई हामी माया गर्छौँ कहिले पनि। जस्तै अब बहिनीले भन्नुभयो, अब उहाँले भोग्नुभयो होला कुनै, अब होलान्, सबै मान्छे एउटै हुँदैनन्, सबै मान्छेको सोच्ने होइन हेर्ने सबैको एउटै हुँदैन कि, त्यसमा कोही राम्रो हुन्छ कोही नराम्रो हुन्छ, सबैभन्दा सोचाइमा हेराइमा भर पर्ने हो हामीले।
एकदम
त्यसले गर्दाखेरि अब मेरो लागि सबै बराबर होइन, अग्रजलाई मेरो सम्मान सधैँको लागि, अनुजलाई सधैँभरि माया, कहिले पनि त्यस्तो नराम्रो व्यवहार कहिले पनि गरिनँ र गर्दा अब पछिल्ला दिनमा पनि त्यस्तो, किनभने त्यो दिमागबाटै आउँदैन होइन।
माया
त्यसले गर्दाखेरि जस्तै बहिनीले भने जस्तै होला, अब हामीले पनि फेरि एउटा कुरा जस्तै हामीलाई मान्नुपर्छ भन्ने होइन, होइन शर्मिला गुरुङलाई मानिराख्नुपर्छ एकदमै, जहाँ गए पनि नमस्कार गर्नुपर्छ भन्ने होइन क्या।
होइन, तर आफूले गर्नुपर्ने रेस्पेक्ट
तर पनि कस्तो भने एउटा छ नि, अब अनुज भाइ बहिनीहरू पनि होइन, अब म अब डिफ्रेन्ट देख्छु, फरक देख्छु। अब एउटा गीत दुईवटा गीत अहिलेको पछिल्लो समयको कलाकार भाइ बहिनीहरू चाहिँ सबै त्यस्तो छैन कि फेरि अब बहिनीले भने जस्तै त्यो पर्छन्, त्यो हुन्छन् पनि,
कोही कोही
हो
सबैको त्यो बानी एउटै हुँदैन, कहिले अब कस्तो मुडमा हुन्छ के हुन्छ।
हुँदैन हो।
तर पनि मैले त्यो जुन चेन्ज देख्छु नि मलाई अचम्म लाग्छ कहिलेकाहीँ। अब हिजो एउटा गीत चाहिँ बजारमा नआउँदा अथवा भनौँ न हुन्छ नि, तर आइसकेपछि त्यो खालको एउटा चेन्ज, है यस्तो है म त यस्तो हो नि भन्ने त्यो खालको हामीले पनि पाउँछौँ होइन। त्यसले गर्दाखेरि कहिलेकाहीँ चाहिँ अलिकति होइन यस्तो, किनभने हामीलाई यो व्यक्तिलाई मान्नु परेन कि एउटा चाहिँ अग्रजको हिसाबले त्यो हामीले पनि त्यो खोज्छौँ होइन, हामीले पनि अब उहाँहरूलाई त्यो, तर मेरो तर्फबाट त त्यस्तो खालको नराम्रो बिहेभ चाहिँ मैले गरेको छैन जस्तो लाग्छ।
दिदी होइन, दिदीहरू सबै मान्छे शर्मिला गुरुङ नहुँदो रहेछन्, सबै अग्रज राजु परियार नहुँदो रहेछन्, सबै अग्रज बिमा कुमारी दुरा दिदी नहुँदो रहेछन् होइन।
शिला
अब यो क्षेत्रमा 8-9 वर्ष 9-10 वर्ष सङ्घर्ष गर्दै गर्दाका पलहरू के दिदी,
सम्झिँदाखेरि
त्यो हुन्छ।
कतिपय अब भनौँ न अब राम्रा पदमा बसेर राम्रो जिम्मेवारी ल्याउनु भएका दाइ दिदीहरू पनि के भोगेको मेरो भोगाइ अनुसार के।
ओके, अब चिज गुरुङ दाईलाई थोरै जोड्छु म। जन्मदिन आज जालमाया गुरुङको रिलको जोडी भनेर कतिले कमेन्ट पनि गर्नुहुन्थ्यो होइन, तर हामीले जन्मदिन विशेष आज तपाईँको, तर चिज गुरुङ दाई उपस्थित हुनु भएन नि आज, भ्याउनु भएन कि?
उहाँ नजोड्नुहोस् के उहाँलाई, बोलाउनु त बोलाएको मैले, अनि आउँछु त भन्नुभएको थियो, खै त आउनु भएन त।
एउटा रमाइलो
अब साँच्चै जोडी भए आउनुहुन्थ्यो भाइ होइन, अब जोडी होइन, अब गीतको जोडी भए गीतको
रिलको
त्यही त अब उहाँ
जोडीलाई त्यस्तो खासै अब एकदमै जरुरी चाहिँ भएन, आए पनि भयो नआए पनि भयो होइन। तर पनि जे होस् मेरो भनाइ चाहिँ के हो भने होइन, अब आज बहिनीको अब स्पेसल अब जन्मदिन होइन, जे भए पनि अब आउनुपर्ने थियो भाइ, तर पनि अब समय परिस्थितिले भ्याउनु भएन होला, आउनु भएन होला, त्यसमा चाहिँ हामीले अब मन दुखाउने कुरा हुँदैन।
तर दर्शकहरूले खोज्नुहुन्छ नि त, त्यही भएर।
स्पेसल बहिनीले अब चित्त दुखाउनु भएन, त्यही हो।
एकदम। उहाँ पनि धेरै बिजी हुनुहुन्छ कि, बिजी बिजी दिदी पनि धेरै बिजी हुनुहुन्थ्यो, सायद आउनुहुन्थेन होला। एउटा अध्यक्षको नाताले मात्रै होइन,
होइन होइन, अध्यक्ष आफ्नो ठाउँमा छ, तर स्पेसली होइन एउटा बहिनीलाई, एउटा मेरो
तर फेरि दिदीलाई हो एकदम
दिदीले गर्नुपर्ने सम्मान
घरको आफ्नो चाहिँ एउटा बहिनी सम्झेर म फेरि अब भनौँ न एउटा अध्यक्षको प्रतिनिधित्व गरेर चाहिँ आएको होइन, त्यो चाहिँ नसम्झिनुहोस् होइन।
होइन।
पोहोर पनि म आएको थिएँ तपाईँको बर्थडेमा, तपाईँले पहिला 5 बजे भन्नुभएको थियो, अनि त्यस पछाडि क्यान्सल गर्नुभयो, अनि 7 बजे भन्नुभयो।
आएको
मैले अनि 7 बजे त अलि लेट हुन्छ नि, अब अलि छिटो गर्नुभयो हुन्थ्यो होइन दिदी, सबै 7 बजे नै धेरैजना आउनुहुन्छ भन्नुभएको थियो। अब 7 बजे सबैभन्दा पहिला म आएको हो कि ल भन्नु त होइन, म आएको थिएँ, बहिनी पनि आइसक्नु भएको थियो, तर तपाईँ चाहिँ आधी घन्टा जति ढिला भयो होइन।
एकदम हो हो ढिलो आएछ, ढिलो हो त नि।
अब भोज खान आएको छ, बर्थडे खान आएको छु होइन,
यो
आएको छ
अब बर्थडे खुलाउने मान्छे छैन, बर्थडे गर्नै छैन,
अनि ए एकदम हो।
हामी त हेरेको हेरे
त्यही भएर समयलाई चाहिँ अलिकति ध्यान दिनु।
अनि एकदमै अबको दिनमा सुधार्नेछु होइन, दिदीका कुराहरू मनमा लिनेछु। तर मलाई चाहिँ कस्तो लाग्छ भने हुन त अब यस्तो कुराहरू गर्न त नहुने हो, एउटा जातित्वको हिसाबले पनि हरेक कुराहरूमा अभिभावक जस्तै लाग्छ कि दिदीलाई, भनौँ न अब हामीभन्दा सिनियर दिदी हो होइन, एकदम किनभने उहाँहरूबाटै उहाँहरूले सिकाएको बाटो, उहाँहरूबाटै एकदमै ठुलो उहाँहरूको पाइलाहरूलाई पछ्याउँदै फलो गर्दै आएर नै होला होइन, एकदमै अभिभावक जस्तै लाग्छ कि दाईहरू दिदीहरू।
दिदीबाटै सिक्दै आयो नि त होइन। ओके।
मैले त्यो अब संस्थाको अध्यक्षको नाताले मात्रै पनि भनेको होइन, त्यस्तो चाहिँ लाग्छ कि मलाई।
र अन्तिममा जाँदा जाँदै जालु दिदीको एउटा गीत सुन्छौँ हामी, कुनै पनि तपाईँको एकदमै फेमस होइन।
होइन, आज त म त मेरो बर्थडेमा गाउँछु नि, मेरो जन्मदिनमा सधैँ छ नि होइन बहिनी, आज त बहिनीले गाउने हो नि, अघि श्याम भाइसँग गाउनु पर्ने थियो,
र
सानो गाइदिनु न, भइहाल्यो नि।
गाउने वर्ष थोरै गाइदिनु न, फेरि गीत गाउन लगाउनु भएन किन नि भन्ने प्रश्न त्यो आउन सक्छ, त्यही भएर
ल ए ल ल आज मेरो जन्मदिन होइन, विशेष गरी आमा र बुवालाई सम्झिँदै एउटा टुक्का गाउँछु है दिदी। आमा हो यस्तै रहेछ छोरीको करमा, जानै पर्ने पराईको घरमा, बुढी हुँदै गयो। हिजो राति देखेको सपनीमा आमा के बिरामी भयो, हिजो राति देखेको सपनीमा आमा के बिरामी भयो। Thank you.
यो आमाको लागि होइन, स्पेसली आमालाई सम्झिँदै।
आमाको लागि हो स्पेसल, आमा मेरो जन्मदाता आमा बुवालाई सम्झिँदै दिदीको अगाडि त मलाई त स्वर पो काम हो त।
ओके, फेरि पनि जालुमाया दिदीलाई जन्मदिनको एकदमै धेरै शुभकामनासँगै यो अमूल्य समयको।